हेलो गाइज, अब मेरो 4 दिनदेखि भ्लग आएको छैन है, किन भन्दाखेरि अब त्यसको रिजन चाहिँ अब म यता सिन्धुलीमा आएको छु, यता सानीको होटलमा। अनि यहाँ चाहिँ अलिक बिजी बिजी नै भइन्छ। अनि त्यसपछि म अब भर्खर सुतेर उठेको है, 5:30 भयो अब हामी उठेको, म उठेको 5:30मा। अनि त्यसपछि हामी चाहिँ अब यहाँ होटलमा छौँ है, होटलको किचनमा भनौँ न। यहाँ चाहिँ हाम्रो सुस्मिता दिदी हुनुहुन्छ है, अनि त्यसपछि यहाँ निर्दा दिदी हुनुहुन्छ, अनि हाम्रो यहाँ हुनुहुन्छ हाम्रो काली दिदी। त्यसपछि अब हाम्रो चाहिँ अब यता यस्तो यस प्रकारको किचन रहेको छ यहाँ चाहिँ होइन। पुरा अब यहाँ टकटुक खानासाना यसो खाजासाजा टक्क बनाउने गरिन्छ होइन। अब यसै गरी अब हामी यहीँ बस्दछौँ। हाम्रो अब करिब करिब कति दिन भयो, 4 दिनदेखि निद्रा पुगेको छैन कोही कोही है, किनभनेदेखि राति रातिसम्म गाडी आउने गरेको छ, त्यसकारण यहाँ कोही कोही निद्रा पुगेको छैन, त्यही भएर पनि यहाँ मेरो भ्लग आउन डिले भएको। त्यसै गरी अब यस 2082 सालको शुभ विजयदशमीकोमा अवसरमा मेरा देश र विदेशमा रहेका सबै दाजुबहिनी दिदीबहिनीहरूमा सुस्वास्थ्यको कामना गर्दै र उत्तर उत्तर प्रगतिको कामना गर्दै यस विजयदशमीको शुभकामना प्रकट गर्न चाहन्छु। यस्तै नै हो, अब धेरै भन्न त आउँदैन है, अलिअलि पढेपछि अलिकति भन्नु परिहाल्यो, अनि त्यसपछि भन्नु परिहाल्यो नि त। अब यहाँ डाडु माग्नु भएन है, अब मेरो काम भनेको चाहिँ यस्तै हो, फेरि यस्तो बनाउनु आउँदैन, डाडु दिने, भाँडा उठाउने, अनि भाँडा माग्ने चाहिँ होइन, भाँडा माझी चाहिँ म गर्दिनँ, यस्तो अल्छी लाग्छ भाँडा माझ्नु चाहिँ, भाँडा उठाउने, भात दिने गएर, डाडु नै भेट्दिनँ कहिलेकाहीँ, डाडु झुन्डाएकै छैन यहाँ। अब डाडु यहाँ झुन्डाएको हुन्छ होइन, यहाँ डाडु भेटाएन, कता छ डाडु मैले भेटाइनँ। छैन, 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 डाडु नै झुन्डाएको छैन। अनि यहाँ हाम्रो चाहिँ यहाँ सानी हुनुहुन्छ होइन, अब सानीले चाहिँ मेरो फुल ट्रिप स्पोन्सर गर्नुभएको हो। सानी बिना चाहिँ म यता यहाँ चाहिँ एकदम हार्डवर्किङ वुमन है, त्यसपछि उहाँले चाहिँ अब
यहाँ हेर हात यत्रो यी। मावरीले टोकेछ अब हार्डवर्किङ।
कसरी?
कसरी टोक्छ यहीँ भनेर मुख गाडेर।
अब त्यस्तै हो गाइज, उहाँले चाहिँ अब मेरो फुल ट्रिप स्पोन्सर गर्नुभयो। म घरबाट हिँड्दाखेरि 5:30मा मेरो गाडी थियो खासमा भन्यो भने, अनि म 6 बजी उठेँ क्या। अनि के भयो भनेदेखि मैले कल गरेँ सानीलाई, सानीले हेरिदिनु भएको थियो गाडी मेरो। अनि त्यसपछि 5:30 म उठेँ, अब 6 बजे के अरे होइन, 5:30को गाडी थियो, म 6 बजी उठेँ। अनि मैले गाली खाएँ एकछिन। अनि त्यसपछि अब के गर्ने त भन्दाखेरि फेरि एकछिन कुरी कुरी कुरी, अनि हाम्रो एउटा ग्यालेक्सी बस 4652 एउटा गाडी थियो, त्यो गाडीले चाहिँ यतै खाना खाँदो रहेछ उता पूर्वको गाडी। अनि त्यसमा मेरो अब सिट बुकिङ गरेर म त्यसमा टक्क आएँ। अनि यहाँ 3 दिनदेखि म यहीँ बस्दै आएको छु। अब यसै गरी अब म भोलिपल्ट चाहिँ अब उता झ्याकु जानुपर्ने हुन्छ, किनभनेदेखि हाम्रो अब विजयदशमी अब हाम्रो सबैभन्दा ठुलो चाड भनौँ न हिन्दूहरूको। त्यसको अवसरमा अब म आफ्नो मूल घर तथा गाउँ जानुपर्ने हुन्छ। त्यसै गरी हामी अब यहाँ एकछिन काम गर्नेछौँ। मैले चाहिँ म फ्री भएर यसो बनाइदिएको, फेरि म भर्खर उठेको फेरि। अब हामी एकछिन बस्नेछौँ। अनि अब हामी यहीँ बस्छौँ। यहीँ अब काम त म त काम गर्दिनँ है, म काम गर्ने भनेको यसो एकछिन सबजना बिजी भयो भने मात्र हो। त्यसै गरी हामी यहाँ बस्छौँ, गफ लान्छौँ, बस्छौँ है। त्यसै यहाँ हुनुहुन्छ हाम्रो खेम कुमारी दिदी। अब यहाँ के भयो भन्दाखेरि अब हाम्रो सानी रिसाउनु भयो, किन भन्दाखेरि त्यहाँ केही न केही त भयो है। अब हाम्रो सानी चाहिँ फेरि खतरा हुनुहुन्छ क्या, रिसाउनुहुन्छ एकछिनमा, एकछिनमा रमाइलो गर्नुहुन्छ। अब मलाई पनि थाहा छैन किन रिसाएको हो। पक्कै पनि हामी चाहिँ यहाँ बस्दैछौँ। अनि यहाँ खेम कुमारी दिदी चाहिँ किन रिसाउनु भएको रे? अनि लसुन सानो भएर यहाँ केलाउन ल्याङल्याङ भयो अरे भन्ने कुरा गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो यहाँ काली दिदी, के हो यसको नाम? What is that? के हो त्यो? फर्सी काट्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो बादल दाइले त्यहाँ तरकारी बनाउँदै हुनुहुन्छ र म चाहिँ यहाँ गफ हान्दै बसिरहेको छु है। किनभनेदेखि यस्तै हो। खेम कुमारी दिदीलाई पठा भनेर भएको साथी किन हो? हजुर, ढोक्रो लिएर जा भनेको हो? हो हो गाइज, खिमालाई ढोक्रो लिएर जानको आदेश हाम्रो सानीद्वारा दिएको छ। त्यसैको लागि म अब मैले लिएर जाँदा हुन्छ त? त्यसै गरी काम गरेर जस्तो गर्नुपर्छ साथीहरू। त्यसरी म ढोक्रो बोक्दै जाँदैछु। त्यसै गरी अब है ढोक्रो, ए ढोक्रो चाहिँ यहाँ छ गाइज, हाम्रो ढोक्रो।
अनि हाम्रो खेमकुमारी दिदीलाई बोलाउनु भएको छ सानीले होइन, सानीले खेमकुमारी दिदीलाई बोलाउनु भएको अरे। त्यही भएर म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब म रोक्न चाहन्छु भ्लग। म चाहिँ काउन्टरमा बस्छु है गाइज। अब त्यो यहाँ बस्छु म है। Thank you. म यहाँ बस्छु एकछिन। सो गाइस, अब म एकछिन यो काउन्टरमा बसेँ। अब म के गर्छु भन्दाखेरि यही बस्छु। अनि यो पुरै बसेको त के देखाउनु, त्यही भएर अब हामी यत्तिकै अन्त्य गर्नेछु भ्लग। अनि यहाँ केही भएमा म फेरि पनि प्रस्थान गर्नेछु भ्लगतर्फ। सो गाइज, अब हामीलाई अब एकछिन झ्याउ लागिरहेको किनकि हाम्रो नाइट बस मात्र छ क्या। अब कतिवटा नाइट बस आउनु लाग्यो बेलुका? 8-9 बजीतिर आउनु लाग्यो गाइज है। अनि के अरे कतिवटा भन्नु खोजेको मैले? दुईवटा आउनु लागेको छ गाइज। अनि म अब यत्तिकै डुल्छु डुल्छु डुल्छु, किनकि म धेरै काम गर्छु भनिदिएको होइन, गर्दिनँ म, ढाँट्दिनँ, ढाँट्नु हुँदैन। त्यही नि विजय दशमी जस्तो हिन्दूहरूको महान चाडको बेलामा यस्तो ढाँट्नु हुँदैन गाइज। त्यस कारण म भन्न चाहन्छु कि म त्यस्तो धेरै काम गर्दिनँ है। काम गर्नु लाग्यो भने अब मलाई झ्याउ लाग्छ, त्यो पनि नढाँटिकन भनिदिन्छु। कहिले काउन्टरमा बसिदिन्छ अनि काउन्टरमा बस्दाखेरि म मिस्टेक गरिदिन्छु कहिलेकाहीँ। अनि सानीले मलाई कहिलेकाहीँ गाली गर्नुहुन्छ है, तर गाली मात्र गर्ने भने फेरि मैले धेरै जस्तो खुवाउनु पनि हुन्छ है। अनि मैले अघि एउटा आइसक्रिम खाएँ, अनि उयो यो खाएँ, अनि त्यसपछि यिनीहरूले खान्छ। अनि म खाएपछि अनि म यहाँ काम चाहिँ 5 रुपियाँको गर्ने गर्दिनँ, अनि खाने चाहिँ म 500-600को खाइदिन्छु एक दिनमा है। अनि त्यही भएर त्यही पनि हामी यहाँ मिलेर बस्ने गर्छौँ गाइज। त्यसरी त्यहाँ हाँसिरहनु भएको गाइज, काम गर्दा गर्दा यहाँ हाँस्नु पनि पर्छ, किनभनेदेखि हाँस्नु भनेको सेहतको लागि एकदम राम्रो चिज हो। त्यसै गरी हामी यहाँ बस्दैछौँ, यत्तिकै डुल्ने हो। अनि म तपाईँहरूलाई अब होटल पनि देखाउनेछु। हाम्रो यो अभि रोटी खाना खाजा घरको पहिला टुर दिन्छु म। अनि हाम्रो यो सिन्धुलीको चिया बजार भयो, जेब्रा क्रसिङको अगाडि ठक्क लागेको जस्तो छ है गाइज। अनि यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो मोमो चाउमिन यस्तो अब थुक्पा सुक्पा बनाउने ठाउँ भयो यो। हाम्रो यहाँ टक्क भित्र भ्याउँदैन क्या, खाना बनाएर हुन्छ भित्र। अनि हाम्रो यस्तो यहाँ काउन्टर छ है, यहाँ चाहिँ मै बस्छु धेरै जस्तो, धेरै जस्तो भन्नाले म भएको बेलामा। अनि कहिले काहीँ गडबड गऱ्यो भने चाहिँ गाली खान्छु। अनि भाडा उठाउनु पर्ने चाहिँ गाइज, भाडा उठाउँ है गाइज। अनि तपाईँहरूलाई भन्यो भने गाइज म यहाँ पनि गाइज भन्छु, किनभनेदेखि यस्तै हो गाइज। त्यसपछि यहाँ म लाइट अन गर्छु। ओ my God, यहाँ फ्यान पनि छ। अनि तपाईँ टक्क बस्ने है। अनि त्यसपछि यो चाहिँ अब सर्प लागेपछि मात्रै जान्छ क्या, अलिकति अलिकति बेसार लाग्यो त्यस्तै हुन्छ क्या त्यो त्यो खै त्यो त्यस्तै हुँदो रहेछ। थर्को यहाँ चाहिँ सुत्ने रुम हो होइन, यो त्यस्तो केही देखाउँदिनँ म यहाँ। अनि यहाँ चाहिँ हाम्रो यो चाहिँ हाम्रो हो के भन्छ अरे हात धुने ठाउँ। त्यसपछि यहाँ अब हामी यहाँ चाहिँ हाम्रो किचन भइहाल्यो, अघि मैले देखाइहालेँ किचन, त्यो पनि फेरि देखाउनेछु। यहाँ अब हाम्रो कटिङ सटिङ भइरहेको यहाँ चाहिँ। अनि यहाँ चाहिँ हाम्रो यो यहाँ हर्केसमा हालेको हुन्छ भातहरू, यहाँ तपाईँहरूलाई देखाउँछु। यस्तो खतरा खतरा भातको बास्ना आइरहेको है। अनि हाम्रो बादल दाइ हुनुहुन्छ है। त्यसपछि हाम्रो चाहिँ यहाँ चिकन बनाएर बस्नु भएको रहेछ। अनि हामी यस्तो छ हाम्रो, त्यसपछि हामी घुम्नेछौँ है। हाम्रो अनि होटलमा चाहिँ यस्तो प्रकारको रहेको छ। अब मैले बिर्सेछु है, हाम्रो यहाँ टोइलेट चाहिँ यता छ है। यो टोइलेट यहाँ तिनवटा भयो। अनि यहाँ भाँडा मोल्ने ठाउँ छ। अनि त्यसपछि यहाँ पनि बाहिर बस्ने ठाउँ छ हाम्रो लागि। अनि त्यसपछि हामी यहाँ भित्र पनि गएर बस्न सक्नेछौँ। यतापट्टि हाम्रो बस्ने ठाउँ धेरै नै छ, यता बस्दा हुन्छ, यता बस्दा हुन्छ। अनि यहाँ फ्यान घुमिरहेको छ। त्यसपछि यस्तो घुम्ने छ। अनि यस्तो यहाँ अनि हाम्रो यहाँ गाडीको पार्किङ गर्न सकिन्छ। अनि मजाले आफ्नो खानाको मजा लाभ उठाएर यहाँ बसेर खान सकिन्छ है। अनि यहाँ चाहिँ के सिस्टम रहेको छ भन्दाखेरि अलि भिडभाडमा त अलि झ्याउ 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 भइसक्यो, झ्याउ झ्याउ भइसक्यो, अलिकति गाह्रो हुन्छ नि त। अनि त्यसपछि अब मलाई बत्ती बाल्ने आदेश आइसकेको छ। कताको बत्ती बाल भनेको? माथिको हो? अब
तिमी पागल हो।
मलाई पागल हो पनि भन्नुहुन्छ गाइज होइन, किनकि म त्यो त मैले त्यही बुझिनँ। अनि त्यसपछि गाइज यतापट्टि बत्ती बाल्छु म, बाहिर पनि बत्ती बाल्छु। पहिला यता बालौँ, यस्तो गरौँ, यस्तो गरौँ, अनि ट्याक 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 ट्याक, खै त बत्ती बल्दैन हो यो बत्ती बल्यो गाइज यहाँको। अब मैले बाहिर त्यहाँ अभि रोटी खाना खाजा खाजा घर लेखेको ठाउँको मैले बत्ती बाल्नुपर्ने हुन्छ। त्यसपछि बाहिर बत्ती बलिसकेको छ, बलिसकेको हो। ल दिदीले बाल्नुभयो बत्ती, बलेन बलेन क्या। ल गाइज हेर्नु है, बाल्नु है, बाल्नु है, बाल्नु ओ बल्यो बल्यो बल्यो, खोइ बलेन, खोइ त गाइज यहाँ बल्दै ओ बल्यो गाइज है। त्यसपछि अब हाम्रो होटेल चाहिँ यस्तै खालको थियो।
यस प्रकार थियो। तपाईँहरू पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ। अनि म के भनिरहेको थिएँ भने हाम्रोमा चाहिँ यहाँ कहिलेकाहीँ धेरै गाडी आइदिन्छ क्या, अनि एक दुईवटा दुई चारवटा गाडी सँगै आएको बेलामा त झ्याउ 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 हुन्छ। अनि खाना दिनु कस्तो कन्फ्युज हुन्छ क्या, बिर्सिन्छ नि त। त्यो हाम्रो यस्तो कुपन सिस्टम रहेको छ। टक्क यहाँ अनि कुपन उठाउने, अनि भेज, पोर्क, माछा, रोटी सेट, मोमो, मटन, बफ खाना त्यस प्रकारको रहेको छ। अनि त्यसपछि यहाँ मोमो चाउमिन पनि छ कता। अनि यस्तै यस्तै रहेको छ। अनि यस्तो कुपन उठाएपछि हामीलाई पनि सजिलो हुन्छ नि त दिने मान्छेलाई नि। त्यसरी पैसा राखिहाल्नुपर्छ, फेरि मलाई कराउनुहुन्छ बाहिर किन राखेको भनेर। ठिकको कुरा पनि पैसा यसरी लथाभावी छोड्नु हुँदैन गाइस। त्यसपछि यस प्रकार रहेको छ हाम्रो अभि रोटी तथा रोटी। के थियो अभि थकारी खाजा तथा खाना घर है। अभि भनेको चाहिँ एउटा गोथे हो है। अभि भनेको हाम्रो सानीको कान्छो छोरा हो। अनि त्यो गोथे चाहिँ एकछिन माथि घर गएको छ, एकछिन आएपछि म देखाउँछु।